हामी प्रदेश दुईका मुख्यमन्त्री लालबाबु राउतसँग मुख्य गरेर विवाह पञ्चमी र हालै हिजो नै सम्पन्न भएको प्रदेश समन्वय परिषदको बैठकमा केन्द्रित रहेर कुराकानी गर्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ हिमालय टेलिभिजनमा।
धन्यवाद छ।
अलिकति असन्तुष्ट देखिनुहुन्थ्यो पहिला, अब यो बैठक पछाडि तपाईँका असन्तुष्टिहरू सकिए कि अझै बाँकी छन्?
होइन, सन्तुष्टि असन्तुष्टि भन्दाखेरि अब सङ्घीयतामा हामी प्रवेश गरिसकेपछि अब सङ्घीयतालाई कार्यान्वयन गरेपछि मात्रै यो मुलुकको भविष्य समृद्धितर्फ जान सक्छ, नत्र भन्दाखेरि त्यही हो पुरानै जुन हामी गर्दै आएको काम र जुन अहिले जुन हाम्रो मुलुकको अवस्था छ, गरिबी छ, बेरोजगारी छ, कुशासन छ, अनियमितता छ, ढिला सुस्ती छ र प्रदेश सरकार गठन भइसकेपछि पनि अब प्रदेशलाई काम गर्ने अवसर नदिनु भनेको मुलुकलाई बन्धक बनाउनु हो। त्यसैले अब मैले सुरुदेखि पनि राख्दै आएको छु र यसपालि पनि हामी सबै कुरा आफ्ना कुरा राख्यौँ, आफ्ना समस्याहरू राख्यौँ। म मात्र होइन, सबै प्रदेशका मुख्यमन्त्रीहरूले जोरदार किसिमले राख्नुभयो। त्यसैले सम्माननीय प्रधानमन्त्रीज्यूबाट अब 5 सदस्यीय टिम रामबहादुर थापा बादलजीको संयोजकत्वमा गठन गरी मुख्य सचिव रहने गरी टिम बनाइयो।
तपाईँ अब आशावादी भएर फर्किनुभयो।
अब आशावादी त हुनैपर्छ। आशावादी यो दुनियाँ नै आशामा टिकेको छ भने म आशावादी नहुनु भनेको त के छ र? म विश्वास के छु, अब बिस्तारै मिल्दै जाने हो। अब उहाँ प्रधानमन्त्रीजीकै भाषामा भन्ने हो भने अब एकजनाको शासन रहेको घरमा बुहारी आइसकेपछि अब सासू कति लिने बुहारी कति लिने भन्ने कुरा अलिकता त सुरु सुरुमा अलि अप्ठ्यारो त हुन्छ। त्यसैले उहाँले नै अब सकारात्मक भएर नै अब समस्या समाधान गर्ने उद्देश्यका साथ नै उहाँले मलाई लाग्छ कि यो कार्यदल गठन गर्नुभएछ।
कति लिने भन्ने कुरा त संविधानले नै तय गरिसकेका छैन र?
संविधानमा स्पष्ट छ, हामी त्यही पनि भन्यौँ कि संविधानको अनुसूची हेरौँ, सङ्घले के गर्ने, प्रदेशले के गर्ने, स्थानीय तहले के गर्ने। संविधानले नै समन्वय र सहकार्यको नीतिलाई स्वीकार गरिसकेपछि हामी त्यही समन्वय र सहकार्यमा अगाडि बढौँ। सङ्घले प्रदेशलाई के गर्न सक्छ, कसरी हामी एकअर्काको सहयोगी बन्न सक्छौँ। विकास भनेको चाहे प्रदेशले गरोस्, चाहे स्थानीय तहले गरोस्, चाहे सङ्घले गरोस्, त्यो विकास गर्ने ठाउँ त जुन हामी स्थानीय सबैलाई हो। कुनै अब विकास भनेको कुरा अब कुनै पर्टिकुलर अब सरकारको त हुँदैन। विकास भनेको मुलुक विकसित भए के अरे स्थानीय तह निकायमा विकास भइसकेपछि त्यो प्रदेशको पनि विकास हुन्छ, त्यो सङ्घको पनि विकास हुन्छ। प्रदेशभित्र विकास भएपछि त्यो विकास स्थानीय को पनि हुन्छ, सङ्घको पनि हुन्छ। त्यसैले विकास भनेको कुरा, चाहे समृद्धि भनेको कुरा, चाहे गरिबी हटाउने कुरा, चाहे बेरोजगारी हटाउने कुरा, चाहे यो मुलुकमा सुशासनका कुराहरू, यो सबैसँग सम्बन्धित छ। त्यसैले किन न हामी सबै मिलेर एउटा समृद्ध नेपाल बनाउनको लागि इमान्दारीका साथ पहल गरौँ।
त्यो बैठकमा ठ्याक्कै तपाईँहरूले उठाएका कुराहरू केन्द्रित रहेर के विषयमा उठाउनुभयो?
अब धेरैजसो टपिक्सहरू थिए, धेरैजसो अब आफूले भोगेका मुख्य मुख्य कुरा जुन अहिले हामीले भोगेको जुन कर्मचारी व्यवस्थापनको कर्मचारी त आर्थिक व्यवस्थापन पनि छ।
मुख्य कुरा एउटा कर्मचारी व्यवस्थापन,
आर्थिक व्यवस्थापन भन्दाखेरि हामीले उठाउन पाउनुपर्ने जस्तो यातायातको करदेखि लिएर मालपोत घर जग्गा रजिस्ट्रेसनका जुन हामीले जुन पाउनु पर्ने हो अहिले पनि सङ्घीय खातामा जम्मा भइराखेको छ। त्यति मात्र होइन, जुन किसिमका हामी अब वित्त आयोग गठन नगरिकन एउटा ऐनले अन्तर सरकार व्यवस्थापन ऐन ल्याएर जुन किसिमले 15-15% गाउँ पालिका नगरपालिका र प्रदेशलाई जुन कुरा दिएको छ र 70% एकैचोटि सङ्घमा राख्नु भनेको यो भनेको त एकदमै न्यायिक छैन। यसलाई कसरी उ गर्न सकिन्छ? यसका साथसाथै अब यहाँले भने जस्तो हामीले जुन पाएको जुन ऊ छ त्यसको मापदण्ड के त? रकम हामी पाउँछौँ। कुनै एउटा निकायले तपाईँ तय गर्नु, पहिले वित्त आयोग गठन भइसकेपछि केही मापदण्ड तय गर्छ। मैले सुरुदेखि पनि भन्दै आएको, मापदण्ड तय गर्दाखेरि जनसङ्ख्या र मानवीय विकास सूचकाङ्कले आधार मान्नुहोस्। जनसङ्ख्या गर्दाखेरि ठुलो जनसङ्ख्या भएको भूगोललाई तपाईँ पनि त्यही दिनुहुन्छ, सानो जनसङ्ख्या र सानो भूगोल भएकोलाई त्यही गर्नुहुन्छ। भन्दाखेरि अब यहाँ जनसङ्ख्या मेजर कुरा हो र त्यसमा पनि यसको साथसाथै के रहेछ भने जसमा तपाईँ मानवीय विकास सूचकाङ्क हेर्ने हो भने, स्वास्थ्यको अवस्था इन्डिकेटर हेर्ने हो भने, शिक्षाको हेर्ने हो भने, उसको त्यहाँ गरिबीको हेर्ने हो भने, बेरोजगारीको हेर्ने हो भने, यी सूचकहरूलाई हेर्ने हो भने हामी के हेर्छौँ भने हामी धेरै अहिले पछाडि छौँ।
अर्थमन्त्री पनि हुनुहुन्थ्यो, त्यस कारणले गर्दा तपाईँहरूको समग्र यो धारणाप्रति सङ्घीय सरकारको बुझाइ कस्तो देखियो? उहाँहरू तयार हुनुहुन्छ सबै कुरामा?
होइन, के रहेछ भने ऊ मान्नै पर्छ नि। तपाईँ संविधानभन्दा त न सङ्घ ठुलो छ न प्रदेश ठुलो छ। हामी तपाईँको एउटा साझा दस्तावेज भनेको नेपालको संविधान हो। संविधानलाई टेकेर आज तपाईँ टेक्नुहुन्न, भोलि त टेक्नै पर्छ। त्यो भनेको हाम्रो त बाइन्डिङ फोर्स त संविधान हो। संविधानलाई कसैले चाहन्छ कि त्यसलाई चाहिँ बाइपास गरेर जाउँ भने त्यो किसिमको त अब यो मलाई लाग्दैन कि कानुनी शासन भएको मुलुकमा कसैले संविधानलाई बाइपास गर्न सक्छ। त्यसैले उहाँ हाम्रो सङ्घ र प्रदेश को अधिकार क्षेत्र के हो, उसले के के गर्न सक्ने भन्ने स्पष्ट रूपमा व्यवस्था हुँदा हुँदै पनि यसलाई अब अलिकता
सङ्घीय सरकारको नियत
देखियो।
तपाईँ त्यसमै प्रश्न गर्न सक्नुहुन्छ?
होइन, म त भन्दै आएको छु, यो मुलुकका सबभन्दा यो अवस्थामा पुर्याउने उच्च तहका ब्युरोक्रेट्स हुन्, पोलिटिसियन त हुँदै हुन्, त्यसलाई त हामी भन्न सक्दैनौँ। यो मुलुकको सबभन्दा ढिला सुस्ती जुन कुशासन छ, अहिले मुलुकलाई तरक्की नगर्न सक्ने, मुलुकको समृद्धि नहुन सक्ने सबभन्दा ठुलो बाधक नै यो मुलुकको ब्युरोक्रेट्सहरू हुन्। मैले पटक पटक यो आज होइन, तपाईँले मात्र होइन, मैले हरेक मञ्चमा यो भनेको छु।
म फेरि परिषदमै फर्किन चाहेँ।
यो स्थायी सरकार हो।
त्यहाँ एउटा मुख्य सुरक्षाको कुरा उठिरहेको थियो। अब तपाईँहरूले प्रदेश प्रहरी ऐन त बनाउनु भयो, सङ्घीय सरकारले सङ्घीय प्रहरी ऐन बनाएको छैन अहिलेसम्म। कहिलेदेखि तपाईँहरूले सुरु गर्नुहुन्छ?
होइन, त्यो एउटा कुरा के छ भने त्यो
अर्को प्रमुख जिल्ला अधिकारीको कुरा पनि छ होइन
होइन, म तपाईँलाई भन्छु, त्यो प्रदेश के भन्छ प्रहरी ऐन हामी भर्ना गर्नबाट सङ्घीय कुनै कानुनले रोक्दैन, तर हामी यसको लागि नियमावली, निर्देशिका अनि अन्य कार्यविधि, उसको बजेट, ट्रेनिङ सेन्टर सबैको अलिकता म्यानेज नगरिकन हावादारी किसिमले एउटा आधार त हामी जनतालाई त आश्वस्त पार्न सकेका छौँ जे सङ्घमा मात्र होइन, हामी जुन संरचना खडा गरेका छौँ त्यो संरचनामा आज न त भोलि यो मुलुक नै जानुपर्छ, किनभने हामी आइजिपीसम्म प्रदेशमा राखेका छौँ, त्यो लिएर जाने हो। यो मात्र यो मुलुक होइन, अन्य ठाउँमा तपाईँ नजिकै भारतमा हेर्ने हो भने प्रदेशमा आइजिपी कति छन्, त्यहाँ धेरै छन् र सेन्टरमा डिजिपी हुन्छ। त्यस किसिमको कन्सेप्टमा प्रत्येक प्रदेशमा आइजिपी र सेन्टरमा डाइरेक्टर जेनरल पुलिस राख्ने। र यसमा तपाईँले भन्नुहोस् कि हामी अहिले पनि, म त्यो दिन पनि कुरा उठाएँ, के उठाएँ भन्दाखेरि अहिले तपाईँ प्रदेशभित्र प्रदेश प्रहरीको नामले चाहिँ यहाँ भर्ना हुँदैछ, त्यो हामीलाई जानकारी गराइएको छैन। म भनेको कुरा तपाईँले भन्दैछु, हामीलाई जानकारी गराइएको छैन। त्यहाँ के हुँदैछ, के कसो हुँदैछ, कसको लागि भर्ना हुँदैछ, त्यो हामीलाई जानकारी छैन। र तपाईँ धारा 302 को अनुसार हामीले यो संविधान जारी हुँदाखेरिको अवस्थामा कायम रहेको जुन चाहिँ अब राष्ट्रसेवकहरू छन्, कर्मचारीहरू छन्, ती बाहेक लिनु हामीलाई संविधानले रोकेको छ, किनभने भएको संविधानलाई समायोजन गर्नलाई भन्छ। त्यसैले तपाईँ त्यहाँ चाहिँ अब प्रदेश सरकारको नाम दिनुहुन्छ, प्रदेश प्रहरी जोड्नुहुन्छ भने त्यो राम्रो होइन।
भनेर भन्नुभयो।
होइन, म खुद भनेको, म त बैठकमा राखेको। त्यसैले जुन किसिमको यस किसिमका हुनु र भोलिका दिनमा यस किसिमका ऊ भनौँ भन्दाखेरि यो कोर्टमा पनि संवैधानिक बेन्चमा हामी च्यालेन्ज गर्न सक्छौँ। किन भन्दाखेरि तपाईँ प्रदेश प्रहरीको नाम दिनुहुन्छ, प्रदेश सरकारसँग कुनै ऊ छैन। सरकार भनेको प्रहरी र प्रशासन बिनाको सरकार हुन्छ र कसैले यदि भन्छ कि यो सरकार हो र त्यहाँ प्रहरी छैन, प्रशासन छैन, तपाईँको त्यसको आफ्नो आर्थिक स्रोत छैन, साधन छैन भनेपछि त्यो सरकार हो र? त्यसैले कसैले भन्छ, म त यहाँसम्म भने मेरो प्रहरी ऐन म बनाइसकेको छु, प्रदेश प्रशासनिक अधिकारीको ऐन पनि हामीले झन्डै झन्डै मस्यौदा तयार गरिसकेका छौँ, त्यो पनि हामी लग्छौँ। अहिलेको सिडिओ भनेको प्रमुख जिल्ला अधिकारी भनेको त्यो प्रमुख जिल्ला अधिकारी भनेको तपाईँ नागरिकता अधिकारी हो, राजधानी अधिकारी हो, सीमाको निरीक्षक हो। यो बाहेक जति काम गर्छ त्यो प्रदेश सरकार प्रदेशको क्षेत्राधिकारभित्र को काम गर्छन्। यदि तपाईँ सजिलोसँग हामीलाई ह्यान्डओभर गर्नुभयो भने हाम्रो काम गरी र राख्ने गरी हुन्छ भने ठिकै छ, नत्र भन्दाखेरि प्रदेश प्रशासनिक अधिकारीको हामी विधेयक रेडी राखेका छौँ, म सदनबाट पास गराउँछु। म अहिले पनि भन्छु, सदनबाट म पास गराएर म अगाडि बढ्छु।
हजुर,
र फेरि चाहिँ कसैले रोकेर म भने कि।
कि ठिक छ, कर्मचारी छैन, कर्मचारी छैन भने संविधानले नै भन्छ कि संविधानले जुन मापदण्ड के अरे सङ्घीय संसदले मापदण्ड तोक्ने, तपाईँ मापदण्ड तोकिदिनुहोस्। लोकसेवाले 1-2 वर्ष पहिले नै मापदण्ड पठाइसकेको छ, हामीले प्राप्त नगरेको हो। त्यो लोकसेवा आयोग पनि ऐन पनि हामी के अरे विधेयक पनि हामीसँग रेडी छ। त्यो विधेयक झन्डै अब सबै च्यानलमा इभेन अहिले सिटिङ अहिले चाहिँ लोकसेवाका आयुक्तहरू हुनुहुन्छ, उहाँहरूसँग कन्सल्ट गरेर म तयार गरिसकेको छु। निजामती सेवा हाम्रो रेडी छ। मैले चाहिँ अब सदनभित्र फरवार्ड के अरे क्याबिनेटबाट निर्णय गरेर सदनमा लग्ने मात्र छ। त्यसैले उहाँहरूले गरेपछि मात्र म गर्छु भन्ने कुरा छैन।
तपाईँ अगाडि बढ्नुहुन्छ।
म बढ्छु।
हजुर, अलिकति थोरै विवाह पञ्चमीतिर लागौँ।
मलाई
हामीसँग समाचारको विषयमा तयारी त लगभग सकिन लागेको छ। अब यो भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथलाई स्वागत गर्न तपाईँ तयार भइरहनु भएको छ। यो उहाँको राजनीतिक भ्रमण हो कि धार्मिक हो?
यो सांस्कृतिक भ्रमण हो, यो सांस्कृतिक भ्रमण हो। उहाँ आइराख्नु होइन, राजनीतिक मान्छे, म पनि राजनीतिक हो नि, अब तर यहाँ आउँदाखेरि विवाह उमा आइराख्नु भएछ, एउटा जन्तीको रूपमा आइराख्नु भएछ, नेपाल सरकारको अनुरोधमा उहाँ आइराख्नु भएछ।
तर उहाँ त राजनीतिक मान्छे हो नि त फेरि।
त्यसैले मलाई के लाग्छ भने अब उहाँको आउनु भनेको हाम्रो लागि सुखद हो, हाम्रोको लागि खुसीको क्षण हो। हामीलाई प्रदेश सरकार गठन भइसकेपछि हाम्रो लागि अवसर पनि छ कि यो जनकपुरमा जुन चाहिँ धार्मिक पर्यटकहरूलाई आम चाहिँ यहाँ चाहिँ अब यसको आकर्षणलाई बढाएर नेपालकै अब पर्यटनमा एउटा ठुलो सङ्ख्यामा भारतीय पर्यटकहरूलाई भित्याएर नेपालको जुन अर्थतन्त्रलाई एउटा भनौँ न एउटा सहयोगको उ गर्ने भनेर यहाँ आउने विदेशी भन्दाखेरि खासमा भन्ने हो भने अब तपाईँको के भारतीय पर्यटक नै बढी हुन्छ। तपाईँले यो भनौँ, यो मन्दिरको सौन्दर्यीकरणको लागि प्रदेश सरकारबाट अहिले भइसक्यो। अस्ति म चाहिँ शिलान्यास पनि गरेँ। 8.25 करोडको मार्बेलिङ गर्नको लागि हामी झन्डै टेन्डर गरिसकेका।
भनेपछि योगीजीको भ्रमण विशुद्ध सांस्कृतिक मात्रै हो,
उहाँको एकदमै होइन, हामीले जसरी जानकारी पाएका छौँ, हामीले जसरी इन्फर्मेसन छ, उहाँको विशुद्ध चाहिँ उहाँ चाहिँ सांस्कृतिक धार्मिक जे भन्नुहोस् ऊ भिजिट हो। किन भन्दाखेरि हामीलाई जसरी जानकारी छ अहिले चाहिँ मधेस हाउसमा प्रदेश सरकारको अहिले जुन हामी बसेका छौँ यो मधेस हाउस हो। हिजोसम्म तपाईँको सिगरेट फ्याक्ट्री ऊ थियो। मधेस हाउस भवनमा हामी चाहिँ भारतबाट आउने हाम्रा साधु बाबाहरूलाई यहाँ चाहिँ अब उहाँहरूको भण्डाराको हामी व्यवस्था गरेका छौँ। राजनीतिक कर्मीहरूलाई हामी चाहिँ यहाँ बोलाएर अब जस्तो कि सांसद हो, प्रदेश सभा सदस्य हुन्, अन्य इन्डस्ट्रियलिस्ट, बिजनेसम्यान, अन्य सम्मानित व्यक्तिहरू, बुद्धिजीवीहरूले बोलाएर हामी चाहिँ अब उहाँहरूलाई आमन्त्रण सबै झन्डै झन्डै अन्तिम चरणमा छ।
सबै तयारी पुरा भयो अब।
अहिले आज रातभरिमा मलाई लाग्छ हामी राम्रो गर्छौँ।
हस्, यहाँलाई कुराकानीका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ यहाँलाई, यहाँ मेरो विचार सोध्नु भएकोमा धन्यवाद।
यहाँ हुनुहुन्थ्यो प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउत। उहाँसँग हामीले मुख्यतः यो समन्वय परिषदको बैठक र विवाह पञ्चमीमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो प्रत्यक्ष प्रसारणमा अब म फेरि केन्द्रीय स्टुडियोतर्फ लान चाहन्छु यहाँहरूलाई।